बसौँ सुन्नलाई खबर।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साउ।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात। यो CIN को साझा खबर हो। गीता चिमोरियासँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ।
आज 2077 साल असोज 21 गते बुधबार, अक्टोबर 7 तारिक सन् 2020, नेपाल सम्बत 1140 आश्विन कृष्ण पक्षको पञ्चमी तिथि।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
2/3 भन्दा बढी मतले प्रदेश 5 को नाम र राजधानी टुङ्गियो। वित्तीय र पर्यटकीय राजधानी पनि घोषणा। प्रदेश 1 को नामाकरण विवाद पनि पेचिलो बन्दै।
कोरोना संक्रमितको संख्या 90,000 नाग्यो, निको हुने पनि थपिँदै। सीमा पारी गएर किनमेल नगर्न नागरिकलाई सरकारको आग्रह। कोरोना बीमा गर्न सजिलो, भुक्तानी पाउन कठिन।
मेडिकल कलेजबाट 3 वर्षमा 3 अर्ब ठगी। डाक्टर केसीसँगको वार्ता सरकारको प्राथमिकतामा परेन, अनसन तोड्न नेकपाको आग्रह।
बेरोजगारी समस्या विश्वका लागि बोझ बन्दै विश्वभर 2 करोड 68 लाख भन्दा धेरै मानिस कोरोना संक्रमण मुक्त। भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार ब्ल्याक होल पत्ता लगाउने 3 जना वैज्ञानिकलाई।
र राष्ट्रिय क्रिकेट टिमको खेलाडी ललित अस्पतालबाट discharge. Mumbai Indians IPL T20 क्रिकेटको शीर्ष स्थानमा।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा सबभन्दा पहिले प्रदेश नम्बर 5 ले नाम र राजधानी टुङ्गो लगाएको प्रसङ्ग।
राजनीतिक प्रतिष्ठाको विषय बनाउँदा झण्डै 3 वर्षदेखि थाँती रहेको प्रदेशको नाम र राजधानी प्रदेश 5 को प्रदेश सभाले हिजो वैधानिक रूपमा टुंग्याएको छ। प्रदेश सभा स्थापनाको 2 वर्ष 8 महिना 2 दिनपछि प्रदेश 5 को नाम लुम्बिनी र स्थायी राजधानी दाङको देउखुरी उपत्यका कायम भएको हो। केही विरोधका स्वर देखिए पनि प्रदेश सभाको 2/3 भन्दा बढी मतले प्रदेशको नाम र स्थायी राजधानी तय भएको हो। सभामुख पूर्णबहादुर घरतीले 2/3 बहुमतले प्रदेशको राजधानी दाङको देउखुरी क्षेत्र र नाम लुम्बिनी राख्ने प्रस्ताव पारित भएको घोषणा गर्नुहुँदा सभासदहरूले टेबुल ठोकेर स्वागत गरेका थिए।
32 महिनापछि प्रदेश नम्बर 5 को नाम लुम्बिनी राखिएको छ भने स्थायी राजधानी दाङ देउखुरी क्षेत्रको भालुवाङलाई तोकिएको छ। प्रदेशसभामा नेपाली काङ्ग्रेस विपक्षमा र केही सांसदहरूले बहिष्कार गरे पनि राजधानीको पक्षमा भने 2/3 बढी मत प्राप्त भयो।
प्रदेशको स्थायी राजधानी तोकियोस् भन्ने प्रस्तावको पक्षमा हुन्छ भन्ने पक्षमा जम्मा 69 मत परेको र नेपालको संविधानको धारा 288 को उपधारा 2 बमोजिम दाङ जिल्लाको राप्ती गाउँपालिका, गढवा गाउँपालिका तथा अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिकाले ओगटेको चर्चेको राप्ती नदीको किनाराको मैदानी भाग राप्ती उपत्यका देउखुरीलाई तोकियोस् भन्ने प्रस्ताव संविधानको धारा 288 को उपधारा 2 बमोजिम प्रदेश सभाको 2/3 बहुमतले पारित भएको घोषणा गर्दछ।
राजधानीका विषयमा बुटवल र दाङ पक्षमा प्रदेशसभाका सांसदहरू विभाजित थिए। सरकारले प्रदेशसभामा प्रस्ताव लगेसँगै बुटवलमा आन्दोलन चर्किएको थियो। तर नेकपाले केन्द्रीय पार्टी अध्यक्षको निर्देशनमा व्हिप लगाएपछि राजधानीमा 2/3 मत सहजै पुग्यो। नेकपाका 60, विपक्षी नेपाली कङ्ग्रेसका राप्ती र भेरीका 5 सांसद तथा जनता समाजवादीका 4 सांसदले पक्षमै मतदान गरे। जनता समाजवादीका 2 र राष्ट्रिय जनमोर्चाका 1 सांसदले भने राजधानीमा मत दिएनन्। नामाङ्करणमा भने विपक्षी कङ्ग्रेसका सांसदले समेत मत दिएपछि विपक्षमा 4 मत मात्रै खस्यो।
शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको महत्त्वलाई हृदयङ्गम गर्दै साझा चिनारीको रूपमा प्रदेशको नाम लुम्बिनी प्रदेश नामाकरण गरियोस् भन्ने प्रस्ताव प्रदेश सभाको 2/3 बहुमतले पारित भएको घोषणा गर्दछ।
भित्र राजधानी र नामको टुङ्गो लगाउन मतदान चलिरहँदा प्रदेशसभा बाहिर भने प्रदर्शन चर्किएको थियो। तर चारैतिर सुरक्षाकर्मी तैनाथ गरेर राजधानी र नामाङ्करण टुङ्गिएको छ। मुख्यमन्त्री शङ्कर पोखरेल।
जुन ठाउँ अहिले प्रस्तावित गरेका छौँ त्यो ठाउँले साझा मनोविज्ञान निर्माण गर्छ भन्ने कुरा म यस सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। एउटा कुरा त जुन ठाउँ हामीले तय गरेका छौँ त्यो ठाउँ कस्तो हो त भन्दाखेरि यो प्रदेशको सबभन्दा ठुलो एकल नदी सभ्यता भएको ठाउँ।
2/3 भन्दा बढी बहुमतबाट स्थायी राजधानी र नामको टुङ्गो लागे पनि बुटवलमा भने विरोध कायमै छ। विरोध परियार, CIN, radio Jagaran, Butwal.
प्रदेश 5 सरकारले रूपन्देहीको बुटवल भैरवा करिडोरलाई वित्तीय राजधानी बनाउने निर्णय गरेको छ। मंगलबार बिहान बसेको मन्त्री परिषद बैठकले रूपन्देही, कपिलवस्तु र नवलपरासीलाई सांस्कृतिक र पर्यटकीय राजधानी बनाउने निर्णय पनि गरेको छ। बुद्ध जन्मस्थल लुम्बिनी र बुद्धसँग सम्बन्धित क्षेत्र उजागर गर्ने भन्दै यी 3 जिल्ला सांस्कृतिक र पर्यटकीय राजधानीका रूपमा समेटिन लागेका हुन्। कतै खुसियाली छाएको छ, कतै आक्रोश देखिएको छ। प्रदेशको स्थायी राजधानी देउखुरी क्षेत्रलाई बनाउने निर्णय भएकोमा दाङमा भने खुसियाली छ। विभिन्न ठाउँमा बाजागाजासहित नाचगान गर्नुका साथै हिजो साँझ दीप प्रज्वलन गरी प्रदेश राजधानीको स्वागत गरिएको थियो। प्रदेश सरकारले प्रदेश 5 को स्थायी राजधानी दाङको देउखुरी क्षेत्रमा लैजान लागेको विरोधमा उत्रिएका रूपन्देहीका नेकपा सम्बद्ध उद्योगी व्यवसायीले भने आफ्नो पार्टी सदस्यता त्यागेको घोषणा गरेका छन्। 2249 जना उद्योगी व्यवसायीले नेकपा परित्याग गरेको घोषणा गरेका हुन्। स्थायी राजधानी तोके पनि तत्कालै दाङमा संरचना नजाने भएको छ। दाङमा स्थायी संरचना तयार नहुँदासम्म अस्थायी मुकाम रहेको रूपन्देहीबाट प्रदेशको प्रशासनिक काम हुने पनि सरकारले जनाएको छ। प्रदेश नम्बर 1 को नामाकरणको विषय पनि थप पेचिलो बनेको छ। प्रदेशका एकजना मन्त्रीसँगको कुराकानी केही बेरमा सुन्न सक्नुहुनेछ।
अब कोरोना भाइरस संक्रमणको प्रसंग। नेपालमा कोरोना संक्रमितको संख्या 90,000 नागेको छ। पछिल्लो 24 घण्टाको अवधिमा थप 1551 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएसँगै कोरोना संक्रमितको संख्या 90,814 पुगेको छ।
नेपालको जम्मा संख्याले चीनलाई उछिनेको छ। अति प्रभावित देशको सूचीमा नेपाल 44औं स्थानमा पुगेको छ। तर सक्रिय संक्रमितको संख्या भने केही घटेको छ। अघिल्लो दिन 23,000 नागेकोमा हिजो 22,709मा सीमित रहेको स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा थप 1017 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। हिजो थपिएका संक्रमित मध्ये 80% भन्दा बढी काठमाडौँकै रहेको पाइएको छ। मन्त्रालयका अनुसार हिजो कोरोना संक्रमणका कारण थप 2340 जना संक्रमण मुक्त भएका छन्। संक्रमण मुक्त हुनेको संख्या पनि बढेको छ। हिजो जति संक्रमित थपिए त्योभन्दा बढी संक्रमण मुक्त हुनेको संख्या थियो। थप 9 जनाको संक्रमणका कारण मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोनाका कारण मृत्यु हुनेको संख्या 553 पुगेको पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। सरकारले नागरिकले लापरवाही गर्दा संक्रमण थप बढ्दै रहेको र जोखिम पनि बढाएको बताएको छ। सीमा पारी गएर थप किनमेल नगर्न सरकारले नागरिकहरूलाई आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोरोनाको संक्रमण बढ्दै गएको हुँदा लापरवाही नगर्न नागरिकलाई आग्रह गर्नुभयो।
2-4 रुपियाँ सस्तो हुने आशले सीमा क्षेत्रमा बसोबास गर्नुहुने धेरैजना सीमा पारी गएर सामान किन्ने ओहोर दोहोर गरेको पनि पाइएको छ। यस्ता अनावश्यक ओहोर दोहोरले तपाईँ आफू र आफ्नो परिवारलाई कोरोना संक्रमणको उच्च जोखिममा पारिरहनु भएको छ। त्यसकारण यहाँहरू सबैलाई आफ्नो घर नजिकको बजारमा स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाएर किनमेल गर्न पनि अनुरोध गर्दछु।
संक्रमितको मृत्यु संख्या 563 पुगेको छ। गम्भीर लक्षण भएका 243 संक्रमित सघन उपचारमा र 40 जना भेन्टिलेटरमा रहेको पनि मन्त्रालयले जानकारी दिएको छ।
नेपालमा कोरोना महामारीले प्रवेश पाएसँगै सरकारले कोरोना बीमाका लागि सबै नागरिकलाई आह्वान गर्यो। कुनै पनि व्यक्तिमा कोरोना संक्रमण पुष्टि हुनासाथ 1 लाखको बीमा रकम प्राप्त गर्ने र उपचारमा सहज हुने कोरोना बीमाको उद्देश्य थियो। तर संक्रमण पुष्टि भएर अस्पताल भर्ना भएर स्वस्थ भइसकेको अवस्थामा पनि नागरिकले बीमाको रकम पाउन सकेका छैनन्। कोरोना संक्रमण भइहाले उपचारमा सहज होला भनेर जनकपुरका सन्तोष शाहले कोरोना बीमा गराउनुभयो। बीमा गराएको एक महिनापछि उहाँ संक्रमित हुनुभयो र अस्पताल भर्ना हुनुभयो। अस्पतालको खर्च आफैले बेहोर्नु भएका सन्तोषले अहिलेसम्म कोरोना बीमाको रकम पाउनु भएको छैन।
कोरोनाबाट म निको भएर घर फर्केको आज 23 दिन जति भइसक्यो। खोइ अहिलेसम्म पैसा पाएको छैन बिमाको। कहिले के मिलेन, कहिले यो पुगेन भन्दै जहिले नि बिमावालाहरूले आलटाल गर्दै आएको छ।
बाँकेका संगीता अधिकारीले पनि कोरोना लागे बीमाको पैसाले उपचार खर्च बेहोर्न सजिलो हुन्छ भनेर सोच्नु भएको थियो। श्रीमान र ससुरालाई कोरोना भयो। पुरै परिवारको बीमा गरेको संगीताको परिवारले बीमाको रकम पाउन भने हरेक दिन दुःख गरिरहनु परेको छ।
बुवालाई आइसियुमा राख्नु परेछ अनि बुढालाई पनि भर्ना गर्नु परेको छ। थुप्रै दिन भइसक्यो हस्पिटलमा बसेको। अब खै उपचार त भइरहेछ, अब अझै कति दिन राख्नुपर्छ कुनै ठेकान पनि छैन। अनि खै यो पैसाको पनि ठेकान छैन, कहिले पैसा आउने हो, बिमाको आउने हो कि नआउने हो।
सरकारले कोरोना संक्रमण पुष्टि भएको एक सातामै बीमाको रकम पाइने भनेर व्यवस्था गरेको छ। तर कोरोना संक्रमण पुष्टि भएर निको भइसक्दा समेत कोरोना बीमाको रकम पाउन नसकिएको संक्रमण मुक्त भएकाहरूले बताएका छन्। असोज 20 गतेसम्म 90,000 भन्दा बढीलाई कोरोना भइसकेको छ। भदौसम्म कोरोना बीमाको दाबीसहित 2200 भन्दा बढीले निवेदन दिएका छन्। त्यसमा थोरैले मात्रै भुक्तानी पाएका छन्। दाबी गर्ने संख्या बढेपछि भदौ 29 गतेपछि सरकारले घरमा आइसोलेसनमा बस्नेलाई 25,000 दिने मापदण्ड बनाएको छ। बाँकी रकम अस्पताल जानु परेको र उसले गरेको कोभिड सम्बन्धी उपचारको खर्चमा मात्रै पाउने व्यवस्था पनि गरिएको छ। बीमा कम्पनीहरूमा परेका 5,361वटा कोरोना दाबीको भुक्तानी हुन सकेको छैन। बीमा समितिको तथ्याङ्क अनुसार कम्पनीहरूले सो संख्याको दाबी बापत 51 करोड 88 लाख रुपियाँ भुक्तानी गर्न बाँकी छ। गत बुधबारसम्ममा निर्जीवन बीमा कम्पनीहरूले 1,45,570वटा कोरोना बीमा पोलिसी जारी गरेका छन्।
सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा थप पेचिलो बन्दै प्रदेश नम्बर 1 को नामाकरण विवाद।
नेतृत्वसँग राय सुझाव दिने र उहाँहरूको राय सुझाव अनुसार निर्णय गर्ने र त्यो निर्णय प्रक्रियामा हाम्रो आफ्नो पार्टीले सहयोग गर्ने कुरालाई हस्तक्षेप भन्न मिल्दैन।
मेडिकल कलेजहरूबाट 3 वर्षमा 3 अर्ब ठगी, डाक्टर केसीसँगको वार्ता सरकारको प्राथमिकतामा परेन, अनसन तोड्न नेकपाको आग्रह लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
अब के गर्ने होला? कम्पनी बन्द भयो, तलब पनि पाएको छैन, काम पनि छैन, साथमा सुखको पैसा पनि छैन, पेट पनि भोको छ। यो कोरोनाले गर्दा सपनाहरू सबै टुटे। अब जन्मभूमि नपुगी यतै मरिने भइयो।
यति धेरै निराश नहुनुहोस्। कोरोना संक्रमणको विश्वव्यापी प्रभावले रोजगारी गुमाई विदेशमा अलपत्र नेपाली कामदार स्वदेश फर्कन सक्नुहुन्छ। कतिपय फर्किरहेका पनि छन्।
कसरी?
कोभिड-19 महामारी वा अन्य कारणले रोजगारी गुमाएर अलपत्र परेका वा बेखर्ची भएका श्रमिकहरूले नेपाल फर्कनको लागि सम्बन्धित नेपाली दूतावास वा नियोगले तोकेको फारम भरेमा सरकारले नेपाल लान सहयोग गर्छ।
अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग, संयुक्त अधिराज्यको अन्तर्राष्ट्रिय विकास विभाग र विनरक इन्टरनेसनलको सहयोगमा नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय मानव अधिकार आयोगद्वारा जनहितमा जारी सन्देश।
अहिले कोभिड-19 र लकडाउनसँगै विद्यालयहरू बन्द भई बालबालिकाहरू घरभित्रै बस्न बाध्य छन्। प्राकृतिक र मानव सिर्जित विपदको समयमा अन्य सामान्य अवस्थाको तुलनामा यो बेला विभिन्न किसिमको हिंसा, दुर्व्यवहार र शोषणको उच्च जोखिम भएकाले बालबालिकाको विशेष संरक्षणको आवश्यकता पर्दछ।
यो बेला बालबालिकामाथि हिंसा, दुर्व्यवहार र शोषणका साथै बालविवाह र बेचबिखनको सम्भावना पनि बढी हुन्छ।
परिवारको गर्जो टार्न र विद्यालय बन्द भएकाले बालश्रम अथवा जबरजस्ती काममा लगाउने र विद्युतीय दुर्व्यवहारको सम्भावना पनि बढेको छ।
यो अवस्थामा बालबालिकाहरूलाई चिने जानेका व्यक्तिहरू समेतबाट यौनजन्य हिंसा गर्ने, मानसिक रूपमा यातना दिने जस्ता क्रियाकलापहरू हुन सक्छन्। बालबालिकामाथि कुनै पनि हिंसा वा दुर्व्यवहार भएको पाइएमा, हराएमा वा फेला परेमा प्रहरीलाई 100, खोज तलास केन्द्रको निशुल्क हटलाइन नम्बर 104 वा बाल हेल्पलाइन नम्बर 1098
र बेचबिखन सम्बन्धी प्रहरीको हटलाइन नम्बर 1177 मा खबर गरौं।
प्लान इन्टरनेसनल नेपाल र सीआईएन।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट प्रकाशित पत्रपत्रिकाले छापेका खबर।
कान्तिपुर दैनिकले सत्याग्रहीका सामु सरकारको दम्ब शीर्षकको खबर पहिलो पृष्ठमा छापेको छ। 23 दिनदेखि अनसनमा रहनुभएका डाक्टर गोविन्द केसीको मागमा सडक, स्वास्थ्य संस्था, सामाजिक सञ्जालमा ऐक्यबद्धता जनाउने क्रम बढ्दै गएको छ। स्वास्थ्य क्षेत्र सुधारका लागि एक्लै सत्याग्रहमा उत्रिनुभएका उहाँको जीवन सरकारको हठका कारण जोखिममा पर्दै गएको भन्दै सर्वत्र आक्रोश पनि बढेको छ। शिक्षा सचिव गोपीनाथ मैनालीको टोली हिजो त्रिवी शिक्षण अस्पताल पुगेर डाक्टर केसीलाई अनसन तोड्न आग्रह गरेको थियो। सरकारका प्रवक्ता प्रदीप गेवालीले पनि गत बिहिबार उहाँलाई अनसन तोड्न आग्रह गर्नुभएको थियो। शिक्षा सचिवको टोलीलाई डाक्टर केसीको जवाफ थियो, सरकारका प्रवक्ताले नै भनेको कुरा सुनाउन किन दुःख पाउनुभयो? सरकारले आधिकारिक रूपमा वार्ता टोली गठन गर्नुपर्ने अडान उहाँले कायमै राख्नु भएको छ। 64 वर्षीय डाक्टर केसी 6 बुँदे माग अघि सारेर 19औं पटक अनसनमा बस्नु भएको हो। अधिवक्ता ओमप्रकाश अर्यालले सरकारले सत्याग्रहलाई अस्वीकार गर्न खोजेको देखिएको र शासक सत्याग्रहीसँग किन झुक्ने भन्दै सबैभन्दा बढी इगो प्रधानमन्त्री केपी शर्मा ओलीसँग देखिएको टिप्पणी गर्नुभएको छ। गोर्खापत्र दैनिकले डाक्टर केसीलाई अनसन स्थगित गर्न आग्रह गरिएको खबर पहिलो पृष्ठमा छापेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले डाक्टर गोविन्द केसीलाई अनसन स्थगित गर्न आग्रह गरेको छ। सचिवालय बैठकले सरकार र डाक्टर केसीबीच भएको कतिपय सम्झौता कार्यान्वयन भएको र कतिपय कार्यान्वयनको अवस्थामा रहेको हुनाले अनसन स्थगित गर्न आग्रह गरेको बैठकपछि नेकपाका सचिवालय सदस्य एवं प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। नयाँ पत्रिका दैनिकले पहिलो पृष्ठमा एक वर्ष अघि नै प्रधानमन्त्रीको हातमा सतर्कता केन्द्रको प्रतिवेदन पुगेको, मेडिकल कलेजले 3 वर्षमा 3 अर्ब ठगी गरेको खबर छापेको छ। शिक्षामा सरकारले तोके भन्दा मेडिकल कलेजले 18 लाख रुपैयाँसम्म बढी शुल्क लिए भनेर अभिभावक रोएका छन्, विद्यार्थीले नारा लगाएका छन्। डाक्टर गोविन्द केसी पटक पटक अनसनमा बस्नु भएको छ। यो सारा आवाज सरकारले उपेक्षा गरेको छ। त्यति मात्रै होइन, सरकारले नै गठन गरेको छानबिन समितिको ठहर छ मेडिकल कलेजले 3 वर्षमा 3 अर्ब ठगी गरेका छन्। अभिभावक रुवाउने, विद्यार्थी तर्साउने यी मेडिकल कलेजलाई कुनै कारबाही गर्न नसक्ने सरकार डाक्टर केसीसँग भने दम्ब देखाइरहेको छ। सरकारले नै गठन गरेको छानबिन समितिले मेडिकल शिक्षाका नाममा भइरहेको लुटको भयावह तस्बिर फेला पारेको खबरमा भनिएको छ।
नागरिक दैनिकले आकाशीय तरकारीको मूल्य शीर्षकको खबर छापेको छ। कोभिड-19 का कारण रोजगारी र आमदानी गुमिरहेका बेला आम उपभोक्तालाई अर्को पिरलो थपिएको छ। कोभिडबाट जोगिन शक्तिवर्धक तरकारी तथा फलफूल खानुपर्छ, तर भाउ अचाक्ली बढेपछि निम्न आमदानी हुनेले दिनहुँ तरकारी किनेर खान सक्ने अवस्था छैन। अहिले बजारमा अधिकांश तरकारीको भाउ किलोको 100 रुपियाँ भन्दा माथि छ। कोभिड-19 का कारण पर्याप्त उत्पादन नहुँदा तरकारीको मूल्य एक महिनामै 300% बढेको व्यवसायीहरूले बताइरहेका छन्। दिलीप पौडेल लेख्नुहुन्छ। कालीमाटी फलफूल तथा तरकारी बजार समितिका अनुसार भदौ 20 गते 28 रुपियाँ किलोको बिक्री भएको घिरौलाको मूल्य 310% बढेर हिजोसम्म 115 रुपियाँ पुगेको छ। राजधानी दैनिकले बल्ल बढ्न थाल्यो जलविद्युत कम्पनीको सेयर मूल्य शीर्षकको खबर छापेको छ। महिनामै 300 अङ्कले जलविद्युत सूचक बढेको छ। जलविद्युत कम्पनीहरू राम्रो व्यापार व्यवसायमा पुगेको यसले देखाएको छ। राज्यमन्त्री दुग्गडको उद्योगीमाथि छानबिन सुरु भएको अर्को खबर छ। उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री मोतीलाल दुग्गडको उद्योगमाथि नै छानबिन सुरु गरिएको छ। मोरङ स्थित राज्यमन्त्री दुग्गडको Duggad spice and food production प्रालीको company मापदण्ड पूरा नगरी सेन्चुरी टेबुल साल्टको नामबाट नुन प्याकिङ गरी बजारमा बिक्री वितरण गर्दै आएको खबर आएपछि उद्योग राज्यमन्त्री तथा आपूर्ति मन्त्रालयले राज्यमन्त्री दुग्गडको उद्योगमाथि कारबाहीका लागि छानबिन अगाडि बढाएको कौशिला कुँवरले राजधानी दैनिकमै लेख्नु भएको छ। र सबैजसो पत्रपत्रिकाहरूले बलात्कारका खबरलाई पनि भित्री पृष्ठहरूमा छापेका छन्। सिन्धुपाल्चोकमा एक महिलामाथि सामूहिक बलात्कार भएको छ। पहिला अपहरण गरेर गाडीभित्र लगिएको र त्यसपछि 4 जनाले सामूहिक बलात्कार गरेको पीडितले हिजो जाहेरी दिनुभएको छ। घटना मिलाउन पीडकका तर्फबाट 10 लाख रुपियाँको प्रलोभन आएको छ। घटनामा संलग्नलाई पक्राउ गरिएको छ। दुई मध्ये एकजना केही महिना अघि मात्रै दुबईबाट गाउँ फर्किएको थाहा भएको छ। बझाङमा बलात्कारको घटना गाउँमै मिलाउने प्रयास गरेका गाउँका अगुवा 6 जनालाई प्रहरीले पक्राउ गरेको छ भने गण्डकी प्रदेशमा काकाको बलात्कारपछि 14 वर्षीय बालिका सुत्केरी हुनु परेको पीडादायी खबर पनि पत्रपत्रिकाहरूले छापेका छन्।
अब प्रस्तुत छ कोरोना क्याप्सुल।
बाढी पहिरो खेपियो, आँधी हुरी छेकियो, संसारकै विनाशकारी।
संसार कोभिड-19 को महामारीसित जुधिरहेको बेला तयार पारिएको कोरोनाको यो 39औं क्याप्सुल हो। यो क्याप्सुल 6 वर्षसम्मका बालबालिकाको पठन पाठन र सिकाइलाई यो बेला कसरी अघि बढाउने भन्ने विषयमा तयार पारिएको छ। आजको क्याप्सुलमा 3वटा डोजहरू छन् र 3वटै डोजहरू दिँदै हुनुहुन्छ मनोविश्लेषक बासु आचार्य। चैत वैशाखमा अक्षर आरम्भ गर्ने तयारीमा रहेका बालबालिकाको सिकाइ र पढाइ अहिलेसम्म सुरु हुन सकेको छैन। 2.5 वर्षमा पठन पाठन सुरु गर्ने बालबालिकाको उमेर अहिले 3 वर्ष पुगिसक्यो। पूर्व प्राथमिक अथवा मन्टेश्वरीमा पढिरहेका बालबालिकाले शिक्षक र साथी नभेटेको पनि आधै वर्ष भइसक्यो। नयाँ कुरा सिक्ने र सबै कुरामा जिज्ञासु हुने उमेर यही हो। बितेका 6 महिनादेखि हरेक दिन हाम्रा बालबालिकाहरू कोरोना, संक्रमण, मृत्यु जस्ता कुरा सुन्दा उनीहरूको मनमा खेल्ने कुरा कस्ता हुन्छन् होला भनेर तपाई आफूले सोच्नु भएको छ? आजको पहिलो डोज 6 वर्षसम्मका बालबालिकाका अभिभावकहरूका लागि।
सबभन्दा पहिला त उनीहरू अलिकति क्युरियस छन् कि के हुँदैछ भनेर, किनभने राम्रोसँग क्लियर अभिभावकले जानकारी दिएको नहुन सक्छ, दिएको खण्डमा पनि उनीहरू कन्फ्युज हुन सक्छन् है। दोस्रो कुरा भनेको अचानक लकडाउनबाट घरमा बस्नु पर्दाखेरि उनीहरूलाई स्कुल खेल्न रमाइलो गर्ने अवस्थाहरू बाल मस्तिष्कमा किन हामी स्कुल जान पाइरहेको छैनौँ भन्ने कुराले नि छाप पर्न सक्छ। तेस्रो कुरा भनेको विभिन्न मृत्युका कुरा जोडेर अभिभावकले चाहिँ खालि बाहिर नजा, यस्तो हुन्छ उसो हुन्छ भनेर अलि डिटेलमा नबताइदिएर पनि उनीहरू ओहो मरिन्छ कि भन्ने डर है, त्यसरी केही बच्चाहरूलाई त्यस्तो हुन्छ कि। अर्को कुरा भनेको अभिभावकले चौरतिर लान पाएनन्, आफन्तका लान पाएनन्, स्कुलहरू लान पाएनन्, राम्रोसँग बाहिरतिर वातावरणहरू सिर्जना गर्न पाएनन्। यो कुराले नि बच्चाहरूलाई अलिकति असहज, कस्तो अप्ठ्यारो हो कि हो कि जस्तो पनि देखिएको छ। अर्को कुरा भनेको केही बच्चाहरूले चाहिँ इन्जोय गरिराखेका छन्, ठिक छ, रमाइलो आफ्नो घरमै बस्न पाएका छन्, आनन्दित हुन पाएका छन्। त्यस कारण मिक्स तरिकाले बच्चाहरूको मनस्थितिहरू अगाडि बढेको छ।
कोरोना क्याप्सुलको दोस्रो डोज पूर्व प्राथमिक विद्यालयका शिक्षक, सञ्चालक र पालिकाहरूका शिक्षा विभागहरूका लागि। 6 वर्षसम्मका बालबालिकाको सिकाइ र पढाइमा असर नपरोस् भन्ने आशयले अहिले कतै कतै मन्टेश्वरी स्कुलहरू खुलेका छन् भने धेरै ठाउँमा खोल्ने तयारी पनि भइरहेको छ। तर के 6 वर्षसम्मका बालबालिकाको शिक्षाका लागि प्रारम्भिक वा पूर्व प्राथमिक स्कुल खोल्ने बेला भइसकेकै हो त?
सुनौ मनोविश्लेषक बासु आचार्यको दोस्रो डोज।
बच्चाहरूलाई एकदमै क्रिएटिभ कुराहरू सिकाइदिने, रमाइलो कुराहरू सिकाइदिने, व्यवहारिक कुराहरू सिकाइदिने, घरमै स्कुलको वातावरणहरू सिर्जना गर्न सकिन्छ। कोही न कोही त अभिभावक छन्, उसलाई हेरेर बस्ने, आफ्नै मात्रै तालमा मोबाइल मात्रै चलाएर बस्ने, बच्चालाई वास्तै नगर्ने, आफै खेल आफै रमा भन्ने अभिभावक छन् भने त त्यो बच्चालाई धेरै गाह्रो हुन्छ बौद्धिक विकासमा, आफ्नो व्यवहारिक ज्ञानमा। क्रिएटिभ अभिभावक छन् भने चाहिँ उसलाई स्कुलमा भन्दा पनि मिठो व्यक्तित्व निर्माणको लागि सपोर्ट गर्न सकिन्छ। जस्तै सरसफाइमा ज्ञान दिने, अर्को भनेको पेन्टिङतिर, डान्सतिर, एक्टिङतिर ती आफैले सिकाइदिएर क्या प्रत्येक दिन केही नयाँ सिकाउनु पर्छ।
आजको अन्तिम डोज अभिभावकहरूका लागि। 6 वर्षसम्मका बालबालिकालाई स्कुल नपठाएर अभिभावकले घरमै नयाँ कुरा सिक्न, सिकाउन र उनीहरूको बौद्धिक क्षमता बढाउन पनि सक्छन्। कोरोना संक्रमण फैलिरहेको यो समयमा घरमै अभिभावकले सिकाउनु सबैभन्दा सुरक्षित उपाय हुन्छ। यस कामका लागि अभिभावकले सन्तानलाई सिकाउने, बुझाउने र पठन पाठन निरन्तर गर्ने सहज, भरपर्दा र प्रभावकारी उपायहरू के के हुन सक्छन् त?
स्थानीय सरकार पनि कन्फ्युज, अभिभावक पनि कन्फ्युज भनेर यो हतारो गरेर बच्चाहरूलाई त्यसरी मोन्टेसरी पठाइहाल्नु पर्ने स्थिति चाहिँ अब अहिले चाहिँ हुन चाहिँ होइन खासमा। अब बच्चालाई पनि कति गाह्रो हो, मास्क जतिखेर लगाइदिने कि नलाइदिने, जब बच्चालाई धेरै मास्क लाउनु पनि उपयुक्त हुँदैन। सङ्क्रमणबाट जोगाउनु मन छ भने अझै म भन्छु पुरौँ दसैँ पछिसम्म, किनभने अब भ्याक्सिनै आइसकेपछि त सजिलो तरिकाले केही उपाय आउला होइन। यसो हतारमा यसरी निर्णय गर्नु चाहिँ मलाई पनि उपयुक्त लागेन। सुरक्षित चाहिँ हुनुपर्छ, एकदमै सुरक्षित हुन जरुरी छ।
कोरोनाको संक्रमण यथावतै रहेको बेला 6 वर्षसम्मका बालबालिकाको सिकाइ र पठन पाठन अघि बढाउने सल्लाहका डोजहरूका लागि मनोविश्लेषक बासु आचार्यलाई धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
कोरोना क्याप्सुल नेपाल सरकार, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र, सामुदायिक रेडियो प्रसारक संघ अकुराब, CIN, उज्यालो र युनिसेफको सहकार्यमा तयार पारिएको हो।
अब विदेशका खबर। सबभन्दा पहिले कोरोनाको बेरोजगारीको प्रसङ्ग। कोरोनाले विश्वमा गरिब मुलुकदेखि महाशक्ति राष्ट्रसम्म सबैलाई नराम्ररी प्रभावित बनाएको छ। यही महाव्याधिका कारण अर्थतन्त्र ओह्रालो लाग्दा विश्वभर करोडौं रोजगारी गुमाउनु परेको छ। संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको विश्व श्रम सङ्गठन आइएलओले अघिल्लो साता एक प्रतिवेदन सार्वजनिक गरेको छ। कोरोना महामारीले ल्याटिन अमेरिका र क्यारेबियन क्षेत्रमा मात्रै 3 करोड 40 लाख नागरिकले रोजगारी गुमाएका छन्। बढ्दो बेरोजगारीलाई हल गर्न नयाँ रणनीति अख्तियार गर्नुपर्ने सुझाव आइएलओको छ। Argentina, Brazil, Chile, Cambodia, Costa Rica, Mexico, Paraguay, Peru, उरुग्वेमा गरिएको अध्ययनले त्यहाँका नागरिकको समग्र आम्दानी 19% खुम्चिएको छ। विगतमा कुनै पनि सङ्कटमा विश्वभरि यति धेरै रोजगारी गुमाउनु परेको थिएन जति कोरोनाले खोसेको छ। विश्वभरि फैलिएको कोरोना भाइरसको संक्रमण भएर संक्रमण मुक्त भएकोको संख्या 2 करोड 68 लाख भन्दा बढी पुगेको छ। अधिकारीहरूले हिजो दिएको जानकारी अनुसार विश्वभरि कुल 2,68,89,768 जना कोरोना संक्रमण मुक्त भएका छन्। कोरोना संक्रमितको संख्या 3,57,30,965 रहेको पनि विश्व स्वास्थ्य संगठनले जानकारी दिएको छ। मालदिप्सका पूर्व राष्ट्रपति अहमद अबीदलाई अदालतले भ्रष्टाचार, अवैध सम्पत्ति आर्जन र सम्पत्तिको दुरुपयोग अभियोगमा 20 वर्ष जेल सजाय सुनाएको पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यमले लेखेका छन्। र सन् 2020 को भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार ब्ल्याक होल र आकाश गङ्गा तारापुञ्जको रहस्य पत्ता लगाउने 3 वैज्ञानिकलाई दिएको छ।
अब खेल खबर। सडक दुर्घटनामा परी घाइते हुनुभएका राष्ट्रिय क्रिकेट टिमका खेलाडी ललित सिंह भण्डारी अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। अस्पतालबाट डिस्चार्ज भए पनि उहाँले केही महिना आराम गर्नुपर्ने बताइएको छ। त्यसपछि भने उहाँ रिहाबमा सामेल हुन पाउनुहुनेछ। गत भदौ 28 गते धनगढीबाट महेन्द्रनगर जाँदै गरेको ट्रकले ललित सवार मोटरसाइकललाई ठक्कर दिएको थियो। यसैबीच क्रिकेट खेलाडी संघ नेपाल सिप्यानले ललितको सहयोगार्थ उठेको सहयोग रकम हिजो हस्तान्तरण गरेको छ। नेपाल ओलम्पिक कमिटी एनओसीले खेलकुद गतिविधि अघि बढाउने विषयमा सरकार गम्भीर हुनुपर्ने बताएको छ। कोरोना भाइरसका कारण खेलकुद गतिविधि ठप्प भएको अवस्थामा एनओसीले खेलकुदलाई चलायमान बनाउने विषयमा सरकारले ठोस योजना छिट्टै ल्याउनु पर्ने बताएको हो। र साबिक विजेता मुम्बई इन्डियन्स युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटको शीर्ष स्थानमा उक्लिएको छ। आबुधाबीमा मंगलबार राति भएको खेलमा राजस्थान रोयल्सलाई 57 रनले पराजित गर्दै मुम्बई शीर्ष स्थानमा उक्लिएको हो।
अब प्रदेश नम्बर 1 को राजधानी टुङ्गिए पनि नामाकरणको विवादको प्रसङ्ग। 7 प्रदेशमध्ये 5वटा प्रदेशले प्रदेशको नामाकरण र राजधानी तोकिसकेका छन्। प्रदेश 2ले नामाकरण र स्थायी राजधानी दुवै तोक्न बाँकी छ, विवाद कायमै छ। प्रदेश नम्बर 1मा पनि स्थायी राजधानी तोकिसकेको अवस्थामा नामाकरण विवाद भने थप पेचिलो बनेको छ। प्रदेश नम्बर 1ले नामाकरण विवादलाई कसरी टुङ्ग्याउँदैछ? साथी लीलप्रकाश चन्दले प्रदेश नम्बर 1 का अर्थमन्त्री इन्द्र आङ्बोलाई सोध्नु भएको छ।
5 नम्बर प्रदेशको नाम र राजधानीले गर्दाखेरि फेरि यो विषयवस्तु अगाडि आएको जस्तो लाग्छ। वर्षे अधिवेशन सम्पन्न भइसकेको छ, हिउँदे अधिवेशन पनि बोलाउन सकिहाल्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि छलफलकै क्रममा छ।
सहमतिको प्रयास गर्ने हो कि अथवा मतदान प्रक्रियामा जानको लागि त्यो कुरा त निर्कल गर्नुपर्छ होला नि अहिले नै भए पनि।
अझै पनि प्रयास चाहिँ सहमतिमै प्रदेशको नामाङ्कन गर्ने कुरालाई नै हामीले जोड दिन्छौँ। सहमति बनेन भने त मतदानको प्रक्रिया भनेको अन्तिम विकल्प हो, अब त्यसमा पनि जान सकिन्छ।
नामको सन्दर्भमा धेरै आएर छान्नै गाह्रो भएको हो कि सीमित छन् तर त्यसभित्रमा पनि छनौट गर्नको लागि समस्या भएको हो?
हाम्रो प्रदेशको यहाँको भौगोलिक बनोट, यहाँको चाहिँ जातीय बनोट, संस्कृति र संस्कारको अवस्था पनि अलिकति भिन्न छ। पहिचानको विषय उठिराखेको छ प्रदेशको सन्दर्भमा पनि। अब पहिचान जोडेर चाहिँ नामाङ्कन गर्ने या चाहिँ नितान्त भूगोल या चाहिँ नदीको नाममा चाहिँ प्रदेश नामाङ्कन गर्ने भन्ने विषय चाहिँ अलिकति पेचिलो छ हाम्रो प्रदेशमा आउँदाखेरि।
सत्ताधारी दलको तर्फबाट प्रस्ताव के छ?
समग्र दलको धारणा होइन, तर माननीयहरूको धारणा विभाजित छ। दुई तिनवटा नामहरू आएको छ, एउटा सगरमाथा राख्ने हो कि, एउटा कोशी राख्ने हो कि, अर्को किराँत राख्ने हो कि, अर्को चाहिँ लिम्बुवान किराँत राख्ने हो कि भन्ने जस्ता नामहरू आएका छन्। र अलि बढी जसो चाहिँ खास किराँत सगरमाथा गर्दाखेरि यहाँको भूगोल र यहाँको चाहिँ मनोविज्ञान र यहाँको भावनाको पनि सम्बोधन हुन्छ भन्ने आधारमा हाम्रै संसदीय दलभित्र पनि र अरू दलभित्र पनि यो बारेमा छलफल भइराखेको छ।
त्यहीँ बसेर छलफल गरेर निर्क्योल निकाल्ने सम्भावना छ कि अथवा फेरि केन्द्रबाट माओपार्टीको तर्फबाट हस्तक्षेपको आवश्यकताको पनि महसुस गरिएको छ त?
स्वाभाविक रूपमा हामी पहिला हाम्रो संसदीय दलभित्र छलफल गर्छौँ, पार्टी कमिटीभित्र यो बारेमा छलफल गर्छौँ। हाम्रो संसदीय दलले र प्रदेश पार्टी बिचमा भएको छलफल र अन्य दलहरूको बिचमा छलफल भएन भने हामी आफू सम्मिलित दलको नेतृत्वसँग राय सुझाव दिने र उहाँहरूको राय सुझाव अनुसार निर्णय गर्ने र त्यो निर्णय प्रक्रियामा हाम्रो आफ्नो पार्टीले सहयोग गर्ने कुरालाई हस्तक्षेप भन्न मिल्दैन।
प्रदेश नम्बर 1 का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र आङ्बोसँगको यो कुराकानीसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
2/3 भन्दा बढी मतले प्रदेश नम्बर 5 को नाम र राजधानी टुङ्गियो। वित्तीय र पर्यटकीय राजधानी पनि घोषणा। प्रदेश 1 को नामाकरण विवाद भने पेचिलो बन्दै।
कोरोना संक्रमितको संख्या 90,000 नाक्यो, निको हुने पनि बढ्दै। सीमा पारी गएर किनमेल नगर्न नागरिकलाई सरकारको आग्रह। कोरोना बीमा गर्न सजिलो, भुक्तानी पाउन भने कठिन।
मेडिकल कलेजहरूबाट 3 वर्षमा 3 अर्ब ठगी। डाक्टर केसीसँगको वार्ता सरकारको प्राथमिकतामा परेन। अनसन तोड्न नेकपाको आग्रह।
बेरोजगारी समस्या विश्वका लागि बोझ बन्दै। विश्वभर 2 करोड 68 लाख भन्दा धेरै मानिस कोरोना संक्रमण मुक्त। भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार ब्ल्याक होल पत्ता लगाउने 3 जना वैज्ञानिकलाई।
र मुम्बई इन्डियन्स IPL T20 क्रिकेटको शीर्ष स्थानमा। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। नागरिक दैनिकमा रबिन सायमीले बनाएको कार्टुन लिएका छौँ। यो कार्टुनमा डाक्टर केसीसँगको वार्ता र उहाँको अनसनको सरकारको सन्देशको प्रसङ्गलाई व्यङ्ग्य गर्न खोजिएको छ। केसीको अवस्था निकै अप्ठ्यारो स्थितिमा छ। उहाँ अस्पतालमा अक्सिजन लिएर बसिरहनु, उपचार गराइरहनु भएको छ र एकजना सन्देश लिएर नजिकै पुगेका छन् र केसीलाई प्रधानमन्त्रीको सन्देश सुनाइरहेका छन्। केसीले सुनिरहेका छन्। त्यो सन्देश चाहिँ यस्तो लेखेको छ। डाक्टर साहब, डाक्टर साहब, प्रधानमन्त्रीले सन्देश पठाउनु भएको छ, खानुहोस् रे हजुर।
हवस् त, प्राविधिक साथी सुनिल राजभारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र गीता चिमौरिया बिदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम बोल्ने बेला प्रसारण हुनेछ, सुन्ने कोसिस गर्नुहोला।